मासु चाहिँ छैन छैन। ए यस्तो हुन्छ अनि मासु टक्क खसी ससी काटेर मासु बनाएर साउनी खै के हो भन्नु पर्यो नि त साउनीले।
खोइ भन्दैन त अनि के गर्ने त?
ल ल ल म नि तपाईँ किन लाउनुहुन्न? दक्षिणा दिनुपर्छ भनेर क्या।
दक्षिणा दिँदैनन् नत्र लाउनुहुन्थ्यो।
दाजु दाजु के छ त नि ल
एकदम ठिक छ।
सबैलाई भयो नि, तपाईँलाई चाहिँ खोइ त।
ए म अलि कलिलो परेँ, अरूलाई छिपे अछिपेलाई चाहिँ त्यो खाँचो कि खाएको के लगाइदिएँ मलाई चाहिँ ला।
ग्रान्ड रिसोर्ट त्यसो हुन्छ। आजको कार्यक्रम चाहिँ हाम्रो गाई यहाँनिर यो रिसोर्टमा भएको छ, भइरहेको छ पनि, भयो पनि होइन। तर गाइज अब आफ्नै
वर्षसम्म हामी समुदायको नेपाल थामी समाजमा 25 वर्षसम्म हावा हुन्डेल विभिन्न किसिमको तत्त्वहरू त आए, आत्मसात गर्ने त यसलाई जोगाउनु पर्छ भनेर हाम्रो पुर्खाले जुन विचार महान विचार लागेको थियो आफ्नो।
कोही लड्कीहरू आएर रहेछ है, कोही छैन, कोही छैन यो रिसोर्ट त खोइ के खाली छ त यार। दाजु दाजु के छ त नि ल
एकदम ठिक छ।
सबैलाई भयो नि, तपाईँलाई चाहिँ खोइ त।
ए म अलि कलिलो परेँ, अरूलाई छिपे अछिपेलाई चाहिँ त्यो खाँचो कि खाएको के लगाइदिएँ मलाई चाहिँ ला। अनि त्यति मात्रै मलाई सोध्ने।
अहिले डिस्टर्ब हुन्छ, अहिले पछि सर।
ए ल ल ल, ठिक छ ठिक छ।
चस्मा चाहिँ कडक हो क्या,
हो, यो चाहिँ अब 2 करोड जतिको पऱ्यो। कानमा मात्रै भने अरूले सुन्यो भने त फेरि गिल्ला गर्छ नि।
प्रचण्डले लाउने घडी 64 लाख भन्थे, त्यही भएर पो कुरा गर्छ।
अनि
प्रचण्डले बाँधेको।
के गर्छ है हो। अहिले चाहिँ हामी गाइस टक्क लाएर खाजा लिन जाँदैछौँ होइन। कार्यक्रम नि सिद्धियो, यहाँनिर कार्यक्रम नि हुँदैछ, सिद्धिया त छैन। अब कार्यक्रम गर्दै खाँदै गर्ने हो है। मौसम पनि यस्तो दामी छ आज गाइस। खै कता हो किचन? ए तल लिएर जाने भन्दै हुनुहुन्थ्यो, खै के हो?
अब यो बोक्ने त्यहाँ प्लेट होला, यो एउटा
ल उ त्यो बोकौँ त गाइजहरू।
अनि अरू के छ?
ल है त हो ए ल है त गाइज,
मनी म भ्लगमा आउनु पऱ्यो नि।
के ल्याउ होला?
त्यो सबै के के हो लिएर जाउँ तल है होइन।
यो त बोक्दा हुन्छ नि है।
उता
उयो बोक्दा त
के छोप्नु न त्यो केले छोप्न पाए हुन्थ्यो नि।
उ त्यो छोप्नु ल्याउ न उतापट्टि छ त अनि। झापड।
के यो मासु चाहिँ छैन छैन। ए यस्तो हुन्छ अनि मासु टक्क खसी ससी काटेर मासु बनाएर साउनी खै के हो भन्नु पर्यो नि त साउनीले।
खोइ भन्दैन त अनि के गर्ने त हामी?
ए खतम गरे नि त। ल ल
बिरुवा थामीले भन्नु पनि खै अब खै के खै
ल यो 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 बोक्नु पर्यो।
के हो
प्लेट पहिला प्लेट बोक्नु
सबै
उहाँ तपाईँ जानुहुन्छ होला। ल जाउँ त जाउँ।
ल ल जाउँ ल।
ल ल त
प्लेट त्यो सबै बोक्ने हो।
लिएर आउनु त। अहिले चाहिँ हामी कार्यक्रमको लागि टक्क खाजासाजा लिएर हिँड्दैछौँ। यहाँ दुईजना भातमाराहरू पनि छ यहाँ, एकजना यहाँ एकजना यहाँ लिएर हिँड्दैछ। हाल्यो
हाल्न पऱ्यो
कि बोकेर त्यो सर जाने भाग्ने हो हामी।
बाइक सबैलाई।
हो भयो त गाइज, लिएर हिँड्दैछौँ गाइज।
हामी चाहिँ यति लिएर घर जान लाग्यो हो गाइस।
भयो त, आउनु आउनु आउनु, भिडियो त गर्नु पऱ्यो नि। ए सबै हामी सबै एउटै त हो नि, के थामी के के होइन, सबै एउटै त हो नि। त्यही त घोप्टौलास् नि फेरि। मजाले समाए प्लेटहरू। ए ल ठिक छ ठिक छ। ओहो यसो नफाल्नु नि त चाहिन्छ। बरो बरो। अहिले चाहिँ हामी टक्क लाएर कार्यक्रम बाटोमा आउँदैछ है गाइजहरू। भाउजू नि के मासै छैन रहेछ, के हो यस्तो? भाउजू अँ भने खोइ आएन आएन।
हामी आशावादी छौँ। हाम्रो हरेक योजनाहरूको चाहिँ मुद्दाहरू हुन्छन्, हरेक केसहरू हुन्छ। हाम्रो पनि एउटा संस्था छ, हाम्रो निकाय छ, त्यो निकायले बोलिदिन्छ गरिदिन्छ भन्ने खालको हामीलाई एउटा आशा भरोसा हुन्थ्यो। त्यो हुनाले गर्दाखेरि अन्यथा नसोच्नु होला, एउटा मैले बोल्नुपर्ने बाध्य परेको हुनाले मैले बोलेँ। अब आगामी दिनहरूमा तपाईँ हामी फुट्नु होइन, जुट्नुमा लाग्नुपर्छ। हामी फुट्यौँ भने तपाईँको चाहिँ हरेक क्षेत्रबाट हरेक चाहिँ एउटा गैर बासिन्दा समुदायले हामीलाई तपाईँको चाहिँ दमन गर्ने, हेप्ने, हाम्रो कुरा सुनाइ नहुने गर्छन्। त्यस कारणले गर्दाखेरि म साथीहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, होला साथीहरूले व्यवस्थापन मिलाउन सक्नु भएको भए हामीले त्यो पोहोरको साल 1000 क्रस थियो, अहिले 1500 मान्छे उपस्थित गराउन हामी के गर्नु? हिजोको अधिवेशन गरेको ऋणले बिग्रिरहेको छ यो कमिटी होइन, कसरी हामी म्यानेज गर्ने?
हेर्दा हामीलाई झट्ट लाग्छ नेपाल थामी समाज चाहिँ एउटा राजनीति गर्ने थला भनेर देखिन्छ, तर त्यो चाहिँ होइन है। मैले चाहिँ आजको यस कार्यक्रममा नेपाल थामी समाजको उद्देश्यहरू के के छ त्यसको बारेमा भन्न गइरहेको छु। नेपाल थामी समाज चाहिँ एउटा साझा मातृ संस्था हो, जहाँ सम्पूर्ण थामी समुदाय देश तथा विदेशमा बसिरहनुभएका सम्पूर्ण थामी समुदायहरू एकजुट भएर एउटै घरमा ओगट्ने एउटा मातृ संस्था हो।
तल
सागर सागर जीवन सागर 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 जीवन सागर सागर जीवन
सागर।
नेपाली साखले दिलो है, नेपाली साखले दिलो है, के उस्तै नेपाली साखले दिलो है, के उस्तै थम्ली कोताले सधैँ, थम्ली कोताले सधैँ, साथौली साखाली है, थम्ली कोताले सधैँ, साथौली साखाली है, सागर सागर निको आमा आपा हो खरिकै, सागर सागर निको आमा आपा हो खरिकै।
सबै एक भएर जानुपर्छ हामी सबै थामी समाजहरू।
व्यक्तिले उहाँले जताततै गरेन, मान्छे आउनु भएको छ र उहाँहरूले सामाजिक सञ्जालमा केही कुराहरू हाल्नुहुन्छ र यो समुदायलाई अब लिड गर्ने।
यस्तो विभाजन भएर मनमुटाव गरेर चाहिँ अगाडि बढ्नु हुँदैन। उसै त पिछडिएको छ हामी सबै थामीहरू।